तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844 212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभीको पर्खाइमा रहनुभएका तमाम दर्शकमा सर्वप्रथम नमस्कार। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। आजको विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ र आजको विषयवस्तु हामी सबैले जान्नै पर्ने खालको विषयवस्तु रहेको छ, हैन? किन हामीले कस्ता काम गर्ने, के काम गर्ने अनि कुन काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ। 2078 सालको चैत महिनाको राशिफल, यी 12वटा राशिले के कस्तो काम गर्ने अनि कुन काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ, व्यापार, विदेश, ठेकापट्टाको काम, जागिर, दाम्पत्य जीवन, हैन, त्यहाँबाट गएर चाहिँ स्वदेशको यात्रा, विदेशको यात्रामा कुन काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अथवा हामीले ग्रह गोचरका कारणले गर्दाखेरि कुन ग्रह चाहिँ निज घरमा छ अथवा ग्रह निज घरमा छ भने कुन राशिले के काम गर्दाखेरि अथवा त्यो ग्रहको दोषलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्ने भन्ने विषयवस्तुमा आजका यी 12वटा राशि तपाई सामु लिएर म आइसकेको छु। र तपाईँका यी 12वटा राशि मध्येमा 78 सालको अन्तिम महिना पनि रहेको छ, चैत महिना, हैन? नयाँ साल लागिसकेपछि नयाँ भिडियो लिएर आउँछौँ। अब यो 78 सालमा जब हामीले ग्रह अनि गोचर कस्ता छन् अथवा यो चैत महिनामा ग्रहलाई दिन दशा ग्रहलाई स्वस्ति शान्ति गर्न पर्ने हो कि त्यहाँबाट गएर कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन कलर शुभ रहन्छ, के काम रहन्छ, हैन, यी विविध कार्यक्रम लिएर तपाई सामु म आइसकेको छु। अब पालो 12वटा राशिको, त्यो मध्येमा पहिलो राशि सुरुवात गरौँ राशिफलबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2078 सालको चैत्रको महिना कस्तो रहला, कतिको शुभ रहला, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो रहला, कुन कुन क्षेत्रमा रहने व्यक्तिहरूले अलि ज्यादा सचेत र सतर्क रहनु पर्ला, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा हुनेछ भने अन्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा पनि चर्चा हुनेछ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा 17 गतेसम्म रहने देखिन्छ। सातौं भाव र द्वितीय भावको स्वामी भएर र 17 गतेदेखि उता 11औं भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिएको छ। 17 गतेबाट उता शुक्र ग्रहले लाभस्थाने धन लाभ धनागमः भन्ने फल तपाईहरुलाई दिइरहेको अवस्था हो। यस्तो फल दिइरहँदाखेरि तपाईहरुले भोग विलासमा रमाउन सक्ने सम्भावना देखिएको छ। महिनाको अन्तिमतिर वस्त्र आभूषण विक्रेता आदिका लागि राम्रो लाभ मिल्ने देखिएको छ। तपाईहरुले पनि केही नयाँ चिज वस्तुहरू खरिद गर्न सक्ने देखिएको छ। महिनाको अन्तिमतिर तपाईहरु रमाउन सक्ने समय पनि देखिएको छ। पर्यटन विभागमा काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। भ्रमणका लागि तपाईहरूले योजना बनाउन सक्ने समय देखिएको छ। गीत सङ्गीत आदिमा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले विशेष 17 गतेभन्दा अगाडिको समयमा चाहिँ आफ्ना इप्सित कामना पूरा गर्न अलि गाह्रो हुन्छ कि भन्ने स्थिति यो शुक्र ग्रहले दिएको फल अनुसार तपाईहरूलाई मिल्ने देखिएको छ। अब मंगल ग्रहको फल तपाईहरूलाई कस्तो मिल्दैछ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा आठौं भाव र तपाईहरूको राशिको स्वामी भएर बसिरहेको अवस्था छ। विशेष तपाईहरूले चाहिँ गोचरको फल अनुसार दशम स्थाने शोकम भन्ने तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि ज्यादा सचेत र सतर्क भएर काम गर्नुपर्ने देखिएको छ। आँट र हिम्मत त तपाईहरूमा बढ्ला, तर त्यसलाई सही सदुपयोग गर्न तपाईहरूले सक्नुहुन्न भन्ने स्थिति देखिएको छ। पेटसँग सम्बन्धित केही विकारहरू तपाईहरूमा देखा पर्ने पनि देखिएको छ। यो मंगल ग्रहले दिने फल तपाईहरूका लागि देखिएको छ। तर कर्म क्षेत्रमा भने तपाईहरू मजबुत तरिकाले खट्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। अब तपाईहरूलाई बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट विशेष 7 गतेसम्म 11औं भावमा रहेर धन लाभ भन्ने फल दिइरहेको अवस्था छ भने त्यस पछाडि चाहिँ 12औं भावमा रहेर वित्त विनाश भन्ने फल दिइरहेको अवस्था छ। बुध ग्रहले 7 गतेसम्म तपाईहरूलाई धन लाभ गराउन सक्ने सम्भावना देखिन्छ। तपाईहरूले मोबाइल विक्रेता हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। 7 गतेसम्म तपाईहरूले ड्राइभिङ काम गर्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। तर तपाईहरू अन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो छ, बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने स्थिति देखिएको छ। विद्यार्थी वर्ग आदिलाई महिनाको सुरुवातमा लाभ मिल्ने देखिएको छ। प्रेमी प्रेमिकालाई महिनाको सुरुवातमा लाभ मिल्ने देखिएको छ। तर महिनाको अन्तिममा भने तपाईहरूले अलि ज्यादा सचेत रहनुपर्ने देखिएको छ। अब सूर्य ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। पाँचौं भावको स्वामी भएर वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। देश प्रदेश भ्रमणका लागि योजना बनाउन सक्नुहुनेछ। तपाईहरूले स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने यो महिनामा लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तर उत्तिकै मात्रामा खर्च पनि तपाईहरूको हुनेछ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। शत्रुहरू वृद्धि हुने समय पनि तपाईहरूका लागि देखिएको छ। अलिक कन्ट्रोल गर्नुहोला। तपाईहरू आफैले आफैलाई प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। माताको स्वास्थ्यमा भने अलि विचार पुर्याउनु पर्छ है भन्ने स्थिति देखिएको हो। तपाईहरूलाई अझै राम्रो होस् भन्न चाहनुहुन्छ आफूले आफैलाई भने सूर्य ग्रहको मन्त्र ओम घृणि सूर्याय नमः यो मन्त्र जप गर्नुहोला। तपाईहरूले सूर्यलाई प्रत्येक दिन आइतबार आइतबार जल दिने काम गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुन्छ। र गणेश भगवानलाई प्रत्येक मंगलबार 21वटा दुबो चढाउने काम गर्नुभयो भने तपाईहरूलाई आफ्नो कार्यक्षेत्रमा अगाडि बढिरहँदाखेरि लाभ मिल्न सक्ने हुन्छ। अब यो महिनामा शुभ दिन तपाईहरूका लागि कुन कुन दिन रहन्छ त भन्दा 2 गतेदेखि 5 गतेसम्म, 7 गते, 8 गते, 14 गतेदेखि 16 गतेसम्म, 21 गतेदेखि 26 गतेसम्म र 30 गते यी दिनहरू तपाईहरूका लागि राम्रो देखिएको छ। अब शुभ अङ्क यो महिनामा तपाईहरूका लागि 3 अङ्क हो। शुभ रङ हरियो रङ हो भने शुभ दिशा उत्तर। इष्टदेवता चित्रगुप्तलाई तपाईहरूले मान्न सक्नुहुनेछ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो होला।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनु पर्ला, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा चर्चा हुनेछ भने अन्य ग्रहले कस्तो फल दिइरहने अवस्था छ त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। चतुर्थ भावको स्वामी भएर लाभस्थाने वित्त लाभ भन्ने फल सूर्य ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। धन मान प्राप्तिका लागि राम्रो समय यो चैत्रको महिनामा तपाईहरूका लागि देखिएको छ। तपाईहरूको चाहिँ मन एकदम चञ्चल भइरहेको थियो भने अब तपाईहरूले कुनै पनि काममा मन स्थिर बनाएर खट्न सक्नुहुनेछ र त्यो कामबाट लाभ पनि लिन सक्नुहुनेछ। सात्विकतामा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। अस्पताल आदिमा काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई लाभ मिल्नेछ। कीर्तिमानी काम गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुनेछ। राजनीतिक अथवा सामाजिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य झन्झट चाहिँ तपाईहरूमा रहला काममा, तर पनि लाभ लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि, प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि विशेष लाभ मिल्नेछ। अनि तपाईहरूले माताका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुनेछ। माताको स्वास्थ्यमा केही समस्या थियो भने पनि स्वास्थ्यमा सुधार आउन सक्छ भने भूमि, वाहन अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ लिन सक्ने समय पनि हो भने तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले प्रयोग गर्ने वाहन आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि लाभ लिने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। तर ज्यादा हेलचेक्रै भने पटक्कै नगर्नुहोला। तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले राज्य आश्रय प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। शक्तिको सही सदुपयोग गर्न सक्नुहुनेछ। विद्या बुद्धिमा अब्बल रहन सक्ने समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्ग आदिले खुसी हुन सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। तपाईहरूले विशेषतः अलि टाढा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ भन्ने स्थिति देखिएको छ। यो भयो सूर्य ग्रहले दिने फल। बुध ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा बुध ग्रहले 7 गतेसम्म दशम भावमा रहेर सुखम भन्ने फल दिइरहेको अवस्था छ भने त्यस पछाडि 11औं भावमा रहेर धन लाभ भन्ने फल तपाईहरुलाई दिइरहेको अवस्था छ। तपाईहरूलाई लेखन सम्पादन आदिका क्षेत्रबाट पनि विशेष लाभ मिल्ने देखिएको छ। तपाईहरूको बोली मिठो हुनेछ, सबैलाई प्रभावित बनाउन सक्नुहुनेछ। कुटुम्ब पक्षसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहने देखिएको छ भने धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। विशेष तपाईहरूका लागि बुध ग्रहले पनि शुभ फल दिएको देखियो। मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। विशेष तपाईहरूले भाग्यलाई प्रबल बनाउनका लागि कुनै न कुनै उपाय गर्न सक्नुहुनेछ, तर रोगको भय तपाईहरूमा रहनेछ। तपाईहरूमा चाहिँ खुनसँग सम्बन्धित केही विकारहरू देखा पर्न सक्छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा पराक्रम देखाउन सक्ने समय पनि देखिएको छ। दाजुभाइ इष्टमित्र आदिलाई रिझाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि ज्यादा सचेत रहनुपर्छ। होटल मोटल गर्ने व्यक्तिहरूले भने अलि लाभ लिन गाह्रो देखिएको छ। शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा 17 गतेसम्म, त्यस पछाडि दशम भावमा रहने देखिन्छ। महिनाको सुरुवातमा तपाईहरूलाई सुख मिल्ने देखिएको छ। शुक्रले पनि सुख दिने हो। विशेष आभूषण आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि महिनाको सुरुवातमा लाभ मिल्छ। महिनाको अन्तिममा चाहिँ तपाईहरूका शत्रुहरू वृद्धि हुने समय देखिएको छ। शत्रुहरूबाट अलिक बच्नुपर्छ है भन्ने समय देखिएको हो। यसरी समग्रमा हेर्ने हो भने तपाईहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलि लाभ लिन कठिन देखिएको छ। यो महिनामा शुभ दिनहरू तपाईहरूका लागि कुन कुन दिन रहन्छ त भन्दा 7 गतेदेखि 10 गतेसम्म, 15 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 25 गतेसम्म, 27 गते, 28 गते यी दिनहरू तपाईहरूका लागि राम्रो दिन देखिएको छ। शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी तपाईहरूका लागि इष्ट देवता भनौँ, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै तपाईहरू आफ्नो काममा अघि बढ्नुभयो भने विशेष तपाईहरूलाई लाभ मिल्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ, आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले दिने फलबाट अन्य ग्रहले पनि कस्तो फल दिइरहेको अवस्था छ त्यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था छ, तृतीय भावको स्वामी भएर विशेष दशम स्थाने कार्य सिद्धि भन्ने फल सूर्य ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने महिना देखिएको छ। चैत्रको महिनामा तपाईहरूले अभिभावक वर्ग आदिबाट लाभ लिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्ने देखिएको छ भने तपाईहरूले दाजुभाइ, दिदी बहिनी आदिबाट पनि साथ सहयोग लिन सक्नुहुनेछ र असम्पादनीय कार्यलाई पनि सम्पादन गर्न सक्नुहुन्छ। यो चैत्रको महिनामा त्यस्तो देखिएको छ। तपाईहरूले पनि मातृ सुख प्राप्त गर्न सक्ने समय देखिएको छ। मातासँगको सम्बन्धलाई तपाईहरूले पनि सुधार गर्न सक्ने समय देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा शुभ माङ्गलिक कामप्रति ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने देखिएको छ, तर वैदेशिक क्षेत्रबाट चाहिँ महिनाको अन्तिमतिर मात्र तपाईहरूलाई लाभ मिल्ने देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले विशेष बुद्धिको उपयोग गरेर लाभ लिने देखिएको छ।
सूर्य ग्रहले तपाईहरुलाई शुभ फल दिइरहेको अवस्था छ। अब बुध ग्रहको फल तपाईहरुलाई कस्तो मिल्दैछ त भन्दा बुध ग्रहले 7 गतेसम्म नवम भावमा रहेर तनु पीडा भन्ने फल दिइरहेको अवस्था छ। त्यस पछाडि सुखम भन्ने फल दिइरहेको अवस्था हो। तपाईहरुलाई 7 गतेदेखि उताको समयमा बुध ग्रहले पनि शुभ फल दिइरहेको अवस्था छ। तपाईहरुले सबैलाई समेट्न सक्नुहुनेछ। तपाईहरुले अलिकति विद्या बुद्धिमा पनि अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गले महिनाको अन्तिमतिर लाभ लिन सक्ने समय देखिएको छ। लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने महिनाको सुरुवातमा चाहिँ अलि लाभ लिन गाह्रो छ, तर महिनाको अन्त्यतिर भने तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मोबाइल विक्रेता हुनुहुन्छ, तपाईहरूले ड्राइभिङ काम गर्नुहुन्छ भने विशेष लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले महिनाको अन्तिमतिर बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ, बोलेर पनि नबन्ने काम बनाउन सक्नुहुनेछ भन्ने देखिएको छ। यो भयो बुध ग्रहले दिने फल। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह चाहिँ तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। तपाईहरूलाई सामान्य चाहिँ चोटपटकको सम्भावना देखिएको छ। अग्नि भय, शस्त्र भय तपाईहरूलाई रहने देखिएको छ। सेना पुलिस आदिमा हुनुहुन्छ भने अथवा आगोसँग सम्बन्धित काम गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ। पेटसँग सम्बन्धित समस्या तपाईहरूलाई पनि आउन सक्ने समय देखिएको छ। शत्रुहरू ज्यादा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा 17 गतेसम्म रहने, त्यस पछाडि नवम भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। महिनाको अन्तिमतिर तपाईहरूलाई शुक्रले पनि सुख दिने देखिएको छ। महिनाको सुरुवातमा भने तपाईहरूको धन खर्चमा वृद्धि हुन सक्छ। त्यसै त्यसै प्रवास क्षेत्रसँग सम्बन्धित काम बनाउनका लागि पनि तपाईहरूको धन खर्चमा वृद्धि हुन सक्छ। तपाईहरूले अलिकति वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा लाभ लिन अलिक गाह्रो होला, तर महिनाको अन्तिमतिर भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्गले पनि महिनाको अन्तिमतिर लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि महिनाको अन्तिमतिर लाभ हुन्छ। पति पत्नी बीचमा चाहिँ सामान्य खटपटको सृजना हुन सक्ने सम्भावना देखिएको छ। अब तपाईहरूले अलि राम्रो होस् भन्नका लागि यो महिनामा भगवान श्री हरि विष्णुको आराधना, सेवा, उपासना गर्नुपर्ने हुन्छ। बिहिबार बिहिबार तपाईहरूले पहेँलो केसरी र तिलले भगवान विष्णुको पूजा गर्नुभयो भने लाभ मिल्ला। अब यो महिनामा शुभ दिनहरू तपाईहरूका लागि 2 गते, 3 गते, 9 गतेदेखि 12 गतेसम्म, 17 गतेदेखि 20 गतेसम्म, 25 गतेदेखि 27 गतेसम्म, 29 गते र 30 गते यी दिनहरू तपाईहरूका लागि विशेष लाभदायक दिनहरू रहेको छ। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले दिने फलबाट। बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट 7 गतेसम्म आठौं भावमा रहने, त्यस पछाडि बुध ग्रहले नवम भावमा प्रवेश गर्ने देखिएको छ। तपाईहरूलाई महिनाको सुरुवातमा बुध ग्रहले अलिकति बुद्धि प्रदान गर्ने देखिएको छ। तपाईहरूले ठोस निर्णय लिन सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुने सम्भावना पनि महिनाको सुरुवातमा देखिएको छ। तर महिनाको अन्त्यतिर भने तपाईहरूले चाहे जस्तो हुँदैन। तपाईहरूबाट नजिकका व्यक्तिहरू टाढिन सक्छन्। आफ्नो शरीरमा पनि अलिकति पीडा हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा काममा खटिराख्नु भएको छ भने महिनाको सुरुवातमा राम्रो होला, तर महिनाको अन्त्यतिर भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। तपाईहरूले प्रिन्टिङ, प्रेस, पत्रकारिता आदिमा काम गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा लाभ लिन सक्नुहुनेछ, तर महिनाको अन्त्यतिर भने तपाईहरूलाई हानि हुने पनि देखिएको छ। तपाईहरूले भाइ बहिनी आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि अघि बढ्नुपर्ने देखिएको छ। महिनाको सुरुवातमा भने दाजुभाइ आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग प्राप्त हुन्छ भन्ने पनि देखिएको छ। सूर्य ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। अब ग्रह गोचरको हिसाबले हेर्ने हो भने नवम स्थाने कान्ति क्षय भन्ने फल तपाईहरूलाई सूर्य ग्रहले दिने देखिन्छ। तर तपाईहरूको चाहिँ विशेष आफ्नो राशिको चाहिँ कारक सूर्य ग्रह गएर मित्रको घरमा बसेका कारणले गर्दा तपाईहरूले अलिकति भाग्यमा केही वृद्धि पनि हुन्छ कि भनेर आश गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तपाईहरूबाट केही न केही अग्रज व्यक्तिहरू प्रसन्न रहन सक्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने स्थिति पनि तपाईहरूका लागि देखिएको छ। अनि तपाईहरूले अलिकति कहीँ न कहीँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना हो, तर धेरै ठुला आर्थिक कारोबारहरू गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभ लिन सक्नुहुनेछ, तर शत्रुहरू ज्यादा लाग्छन् भन्ने समय पनि देखिएको छ। कान्ति क्षय भन्ने फल प्राप्ति भएका कारणले गर्दा तपाईहरूले अलिकति आफू मलिन भएको महसुस गर्नुहुनेछ। आफ्नो शरीरको चाहिँ ज्यादा ख्याल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूमा सात्विक सोच आउँछ, सबैलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक राजनीतिक क्षेत्रमा अघि बढिरहँदाखेरि पनि लाभ चाहिँ लिन सक्नुहुनेछ, तर धेरै अरूको भर मात्र नपर्नुहोला। अरूको भर मात्र पर्दाखेरि चाहिँ आफूलाई अरूले झुक्क्याउन सक्ने सम्भावना पनि देखिएको छ। अब मंगल ग्रहको स्थिति तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। विशेष पाँचौं भावको स्वामी र दशमौं भावको स्वामी भएर अब यसरी हेर्दाखेरि विद्या बुद्धिको स्थिति तपाईहरूका लागि सामान्य सकारात्मक देखिन्छ। विद्यार्थी वर्ग आदिले अधिकाधिक मेहनत चाहिँ गर्नुपर्छ। यहाँ सहज हिसाबले चाहिँ तपाईहरूले लाभ लिन अलिक गाह्रो छ, त्यसैले जोड तोडका साथमा लाग्नु भयो भने लाभ मिल्ने पनि देखिएको छ। तर तपाईहरूले अलि आगोसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, होटल मोटल आदि गर्दै हुनुहुन्छ भने सचेत र सतर्क रहनुपर्ने पनि देखिएको छ। तपाईहरूले सेना पुलिस आदिमा काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याएर काममा खट्नुपर्छ है भन्ने समय पनि देखिएको छ। पराक्रम आँट हिम्मत त बढ्छ, तर त्यसलाई सही सदुपयोग गर्नबाट तपाईहरू चुक्न सक्ने सम्भावना देखिएको छ। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा शुक्र ग्रहले तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा 17 गतेसम्म रहने, त्यस पछाडि आठौं भावमा शुक्र ग्रह रहने स्थिति देखिन्छ। तपाईहरूलाई केही विपत्ति दिने चाहिँ देखिएको छ शुक्र ग्रहले। तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ, तर महिनाको अन्त्यमा भने वैदेशिक क्षेत्रबाट पनि लाभ लिन अलि हम्मे हम्मे पर्छ भन्ने समय हो। भोग विलास आदिका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना देखिएको छ। घुमफिर भ्रमणका लागि तपाईहरूले योजना बनाएर अलि ज्यादा तपाईहरूले चाहिँ घुमफिर आदिमा चाहिँ सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ। पर्यटन विभागमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य मात्र लाभ मिल्ने देखिएको छ। तपाईहरूले पनि अलिकति आर्थिक हिसाबमा चाहिँ कमजोर रहनुपर्ने स्थितिहरू पनि रहन्छ, आफ्नो कार्य चाहिँ सफल भए तापनि। आज तपाईहरूले चाहिँ यो कुरालाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र तपाईहरूका लागि सामान्य चाहिँ लाभदायक देखिएको छ। यो शुक्र ग्रहले दिने फलबाट तपाईहरूले नआत्तिकन अगाडि बढ्नुहोला। सूर्यलाई जल दिने काम गर्नुहोला प्रत्येक दिन यो चैत्र महिनाभरि। यसो गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। अब तपाईहरूले अलि बढी ज्यादा चाहिँ खर्च वर्षमा नै कन्ट्रोल गर्नुपर्ने देखिएको छ। शुभ दिनहरू तपाईहरूका लागि 3 गते, 6 गते, जस्तै 3 गतेदेखि 6 गतेसम्म, अनि 11 गतेदेखि 14 गतेसम्म, 20 गतेदेखि 22 गतेसम्म, 27 गतेदेखि 29 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष लाभदायक दिनहरू रहेको छ। शुभ अङ्क तपाईहरूका लागि 9 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेवता कुलदेवता। अनि तपाईहरूले चाहिँ ओम कुलदेवताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुनेछ भने कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ। आउनुहोस्, पूरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले दिने फलबाट। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने देखिन्छ 7 गतेसम्म, त्यस पछाडि आठौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा 7 गतेदेखि उताको समयमा तपाईहरूले अलि बढी ज्यादा दिमाग लगाएर काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। धन धान्य आदिमा वृद्धि हुने समय पनि 7 गतेदेखि उताको समयमा तपाईहरूका लागि देखिएको छ। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्ने समय देखिएको छ भने तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूले कुनै पनि सही निर्णय आफूले दिन सक्नुहुनेछ। घर परिवारका सदस्यहरूसँग पनि घुलमिल हुन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। आकस्मिक तपाईहरूले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने र ती कामबाट लाभ लिन सक्नुहुने तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरू प्रेस पत्रकारिता आदिमा काम गर्नुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। मोबाइल विक्रेता हुनुहुन्छ अथवा लेखन सम्पादन आदिका क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। यो भयो बुध ग्रहले दिने फल। अब मंगल ग्रहले कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। तपाईहरूको चाहिँ आफ्नो राशिबाट नवम भाव र तपाईहरूको चाहिँ विशेषतः चतुर्थ भावको स्वामी भएर नवम भाव र चतुर्थ भावको स्वामी मंगल ग्रहले शत्रुहरू विनाश गर्न सक्ने समय तपाईहरूका लागि रहन्छ। यो चैत्रको महिनामा तपाईहरूले मावली पक्षबाट केही लाभ लिन सक्नुहुनेछ। मावली पक्षसँग मिलेर काम गर्नुहुन्छ भने विशेष लाभ मिल्नेछ भने रोग, ऋण र शत्रुहरूको तपाईहरूले चाहिँ केही न केही सामना गर्न सक्नुहुनेछ र ऋण आदि परेको थियो भने पनि ऋणलाई चुक्ता गर्नका लागि तपाईहरूले केही हदसम्म प्रयास गरिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। अब यसरी हेर्दाखेरि अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ। पेटसँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा सुधार आउने देखिएको छ। तपाईहरू सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले होटल मोटल आदिमा काम गर्नुहुन्छ, आगोसँग सम्बन्धित तपाईहरूले केही काम गर्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। अब सूर्य ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिन्छ त भन्दा सूर्य ग्रह चाहिँ तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने देखिन्छ। तपाईहरूलाई रोगार्थ भयम भन्ने फल सूर्य ग्रहले दिइरहेको अवस्था छ। तपाईहरूको आफ्नै स्वामी भएर, आफ्नै राशि स्वामी भएर अब यसरी हेर्दा तपाईहरूको शरीरमा सामान्य पीडा पर्न सक्ने सम्भावना रहन्छ। रोग शोक आदिले आफू ग्रस्त रहन सक्ने समय पनि तपाईहरूका लागि यो सूर्य ग्रहले देखाइरहेको अवस्था हो। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूले झन्झटिलो काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू रहन सक्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगमा पूर्ण लाभ लिन अलि हम्मे हम्मे पर्छ तपाईहरूलाई भन्ने देखिएको छ। ठेकेदारी काम गर्नुहुन्छ, सुन चाँदी तामा पित्तल आदिका काम गर्नुहुन्छ, धातुसँग सम्बन्धित कारोबार गर्नुहुन्छ भने तपाईहरूले लाभ लिनका लागि निकै गाह्रो पर्छ है। यो महिनामा त्यस्तो देखिएको छ। विशेष तपाईहरूले अब यो महिनामा आफूलाई राम्रो होस् भन्नका लागि सूर्य ग्रहबाट आफूलाई शुभ फल प्राप्ति होस् भन्नका लागि सूर्यलाई जल दिने काम गर्नुहोला। विशेष प्रातःकालमा उदाउँदो सूर्यलाई तपाईहरूले तामाको लोटाबाट जल दिनुभयो भने विशेष राम्रो हुनेछ, शुभ फल तपाईहरूलाई मिल्न सक्दछ। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ भन्दा शुक्र ग्रहले छैटौं भावमा 17 गतेसम्म रहेर शत्रु भयम भन्ने फल दिइरहेको अवस्था छ। त्यस पछाडि सातौं भावमा रहेर शोकम भन्ने फल दिइरहेको अवस्था छ। अब यहाँबाट हेर्दाखेरि गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिक विचार पुर्याउनुपर्छ है। राजनीतिक क्षेत्रमा पनि सामान्य लाभ लिनका लागि अगाडि बढ्दाखेरि पनि खुट्टा तान्ने व्यक्तिहरू ज्यादा हुन्छन्। तपाईहरूले चाहिँ अरूको कुरालाई ज्यादा सुन्नुपर्छ भन्ने स्थिति देखिएको छ। आफ्ना कुरा सुन्ने व्यक्ति अलिक कम हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। तपाईहरूले अलिकति ज्यादा घरायसी काम धन्दा आदिमा पनि यो महिनामा खट्नुपर्ने डट्नुपर्ने स्थिति देखिएको छ। अब यो महिनामा विद्या बुद्धिमा अलिकति केही कमी हुन्छ कि विद्यार्थीवर्गले लाभ लिन अलिक गाह्रो छ भन्ने स्थिति देखिन्छ। पति पत्नी बीचमा तपाईहरुको चाहिँ समस्याको समाधान हुन्छ महिनाको अन्त्यतिर। वैदेशिक क्षेत्रबाट लाभ लिन अलिक गाह्रो छ है यो महिनामा तपाईहरुका लागि यस्तो देखिएको छ। अब तपाईहरुका लागि शुभ दिनहरू यो महिनामा 2 गते, 3 गते, 7 गते, 8 गते, 13 गतेदेखि 16 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 30 गते यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। शुभ अङ्क यो महिनामा 8 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। तपाईहरुका लागि इष्टदेवता कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै तपाईहरु काममा अघि बढे लाभ मिल्ला।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले अलि ज्यादा सचेत र सतर्क रहनुपर्नेछ, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम शुक्र ग्रहले दिने फलबाट। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा 17 गतेसम्म रहने देखिन्छ। द्वितीय भाव र नवम भावको राशि स्वामी भएर त्रिकोणको स्वामी त्रिकोणमै आएर बसिरहेको अवस्था पनि छ र 17 गतेदेखि उता चाहिँ फेरि छैटौं भावमा शुक्र ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। अब यसरी हेर्दा तपाईहरुलाई महिनाको सुरुवातमा अलि बढी ज्यादा लाभ मिल्ने देखिएको छ। यो शुक्र ग्रहले दिने फल हेर्दाखेरि तपाईहरूले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्न सक्ने देखिएको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचमा विश्वासको वातावरण तपाईहरूले सृजना गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफ्ना विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ, एकले अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ भने बोलेर धेरैलाई प्रभावित बनाउन सक्नुहुनेछ। कुटुम्बसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भने क्रय विक्रय गर्दै हुनुहुन्छ, कतै बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा विशेष लाभ तपाईहरूले लिन सक्नुहुनेछ। तर महिनाको अन्त्यतिर भने तपाईहरूका शत्रुहरू वृद्धि हुने देखिएको छ। शत्रुले तपाईहरूका कामहरू बनाउनका लागि अलिकति कहीँ न कहीँ दखल पुर्याउन सक्छन् अथवा तपाईहरू काम बनाउनका लागि अगाडि बढाउनुहुन्छ, उनीहरूले चाहिँ बीचमा समस्या ल्याइदिन सक्छन् भन्ने स्थिति देखिएको छ। वस्त्र आभूषण आदिको विक्रेता हुनुहुन्छ भने तपाईहरूका लागि महिनाको सुरुवात राम्रो देखिएको छ। भोग विलास आदिमा तपाईहरू रमाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरू अगाडि बढ्नुहुन्छ भने विशेष महिनाको सुरुवातमा राम्रो देखिएको छ। तपाईहरूले धेरै आफ्ना समर्थकहरूलाई आफूले चाहिँ प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूले गीत सङ्गीत आदिमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने पनि महिनाको सुरुवातमा लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। यो भयो शुक्र ग्रहले दिने फल। अब मंगल ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै रहिरहेको अवस्था छ, विशेष तृतीय भाव र आठौं भावको स्वामी भएर। अब यसरी हेर्दाखेरि तपाईहरूले आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। तर तपाईहरूमा रोग शोकको भय पनि रहनेछ भने धन क्षय हुने पनि देखिएको छ। यो मंगल ग्रहले दिने फल अनुसार तपाईहरूका लागि। अब विशेष यसरी हेर्दाखेरि मेसिनरी औजार आदिको प्रयोग गरेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने, तपाईहरूले हात हतियार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने अलि विचार पुर्याउनुहोला। तपाईहरूमा चोट पटक लाग्न सक्ने अधिकाधिक सम्भावना देखिएको छ। पेटसँग सम्बन्धित केही समस्याहरू थियो भने यसमा वृद्धि हुने तपाईहरूका लागि देखिएको छ। अनि अग्नि भय, शस्त्र भय तपाईहरूका लागि रहन सक्दछ। अरूको अधीनमा रहेर आफूले कुनै पनि काम गर्नुपर्ने अवस्था तपाईहरूका लागि सृजना हुन सक्छ। यो भयो मंगल ग्रहले दिने फल। अब बुध ग्रहले तपाईहरूलाई कस्तो फल दिइरहेको अवस्था छ त भन्दा तपाईहरूलाई 7 गतेसम्म विशेष छैटौं भावमा बुध ग्रह रहने, अलाभ स्थिति भन्ने फल दिने, अनि त्यस पछाडि सातौं भावमा चाहिँ बुध ग्रहले फेरि प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईहरूले अलि बढी ज्यादा प्रेस पत्रकारिता आदिमा काम गर्नुहुन्छ भने आरोप प्रत्यारोपहरू आउन सक्दछ। तपाईहरूले अलि हिम्मतिलो बनेर काम गर्नुपर्छ। तपाईहरूलाई चाहिँ अरूले समस्यामा पार्न सक्दछन्, अरूले फसाउन सक्दछन्। यी कुराहरूमा विचार पुर्याउनुहोला। तपाईहरूले भाइ बहिनी आदिको समस्यालाई हल गर्नका लागि आफूले खट्नुपर्ने अवस्था देखिएको छ। विशेष तपाईहरूले अलि बढी ज्यादा होटल मोटल आदिमा चाहिँ कामहरू गर्नुहुन्छ भने होस पुर्याउनुपर्छ भन्ने स्थिति पनि देखिएको छ। अनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिनका लागि अलिक गाह्रो समय छ है भन्ने पनि देखिएको छ। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने गमनहानि भन्ने फल तपाईहरूलाई मिल्दैछ। कुन ग्रहबाट भन्दा सूर्य ग्रहबाट। अब यसरी हेर्दाखेरि तपाईहरूले कतै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन अलिक गाह्रो पर्नेछ, तर पति पत्नी बीचको सम्बन्धलाई भने सुधार गर्न सक्नुहुनेछ। साझेदारी पेसा व्यवसायबाट भने लाभ लिन सक्नुहुनेछ। साझेदारबाट चाहिँ तपाईहरूले चाहिँ बन्द व्यापार आदि गरिरहँदाखेरि केही न केही सुख र सन्तुष्टि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। ठेकेदारी काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य लाभ मिल्ने स्थिति पनि देखिएको छ। शरीर तपाईहरूको मजबुत रहन सक्छ भन्ने स्थिति सूर्य ग्रहले देखाएको अवस्था हो। तर कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूका सरसामानहरू हराउन सक्छ, यसमा भने विशेष विचार पुर्याउनुहोला। शुभ माङ्गलिक काममा तपाईहरूको ध्यान केन्द्रित हुने चाहिँ देखिएको छ। अब तपाईहरूले सूर्यलाई जल चढाउनु भयो भने अलिकति केही हदसम्म राम्रो हुनेछ। अनि गणेश भगवानलाई तपाईहरूले चाहिँ दुबो अर्पण गर्नुपर्ने हुन्छ यो महिनामा। हनुमानजीलाई सिन्दुर चढाउनु पर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो होला। अब यो महिनामा विद्यार्थी वर्ग आदिका लागि त्यस्तो साह्रो खराब समय छैन, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले विद्या बुद्धिमा अलिकति प्रखर भएर अगाडि बढ्ने, आफूसँग भएको ज्ञानलाई प्रयोग गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। यो महिनामा 6 गते, 9 गते, 10 गते, 15 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 25 गतेसम्म, 27 गते, 28 गते यी दिनहरू तपाईहरूका लागि विशेष राम्रा दिनहरू रहनेछन्। शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई तपाईहरूले अधिकाधिक जप गर्दै काममा अगाडि बढे तपाईहरूलाई राम्रो होला।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनु पर्दछ, आउनुहोस् पूरा चर्चा हुँदैछ सूर्य ग्रहले दिने फलबाट। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने देखिन्छ। षष्ठम स्थाने रिपुनाशः भन्ने फल तपाईहरूलाई मिलिरहेको अवस्था छ सूर्य ग्रहबाट। तपाईहरूका शत्रुहरू विनाश हुने देखिएको छ। अब यो चैत्रको महिनामा तपाईहरूका इप्सित कामना पूरा हुन थाल्नेछ। तपाईहरूले आँटे हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई घर परिवारका सदस्य आदिको पनि साथ र सहयोग मिल्छ भन्ने स्थिति देखिएको छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ मिल्ने देखिएको छ। तपाईहरूले अलिकति पराक्रममा पनि वृद्धि भएको महसुस गर्नुहुनेछ। माओली पक्षबाट आवश्यक परेका खण्डमा साथ र सहयोग प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ भने तपाईहरूले विशेष स्वास्थ्यमा पनि केही न केही सुधार आएको महसुस गर्नुहुनेछ। यो सूर्य ग्रहको फल हेर्दाखेरि चाहिँ धन, मान, सम्मान, प्रतिष्ठा तपाईहरूलाई मिल्ने देखिएको छ। शुभ माङ्गलिक काममा तपाईहरूको ध्यान केन्द्रित हुने पनि देखिएको छ। तपाईहरूको मन पवित्र रहन्छ भन्ने स्थिति देखिएको हो। राज्य आश्रय तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आफूसँग भएको शक्तिको सदुपयोग गरेर लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रबाट पनि तपाईहरूले लाभ लिन सक्ने देखिएको छ। प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ अथवा स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुने देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा आफन्त अथवा नजिकका मित्रहरूसँग मिलेर काम गर्नुपर्ने समय देखिएको छ भने आय आर्जन आदिमा पनि वृद्धि हुनेछ। आय स्रोतका बाटाहरू प्रशस्त रहनेछन्। दाजुभाइ, इष्टमित्र आदिबाट पनि साथ र सहयोग मिल्नेछ। बुध ग्रहको स्थिति तपाईहरूका लागि कस्तो रहन्छ भन्दा 7 गतेसम्म पाँचौं भावमा रहेको बुध ग्रहले त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने देखिएको छ। तपाईहरूले बोल्दा बाणीमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने स्थिति देखिएको छ। प्रेस, पत्रकारिता आदिमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, त्यो क्षेत्र तपाईहरूको हो भने अथवा मोबाइल आदिको विक्रेता तपाईहरू हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने विशेष तपाईहरूले होस पुर्याउनु पर्ने स्थिति देखिएको छ। हिसाब किताब कोही व्यक्तिहरूसँग नमिल्न सक्छ, त्यसैमा झैझगडामा पनि परिएला, यसमा होस पुर्याउनुहोला। तपाईहरूको मंगल ग्रहले कस्तो फल दिइरहेको छ त भन्दा चतुर्थ भावमा रहेर शत्रु भयम भन्ने फल दिइरहेको अवस्था छ। तर घर, घडेरी, जग्गा, जमिन आदिबाट भने सामान्य लाभ तपाईहरूले लिन सक्नुहुनेछ। शत्रु भने तपाईहरूका विनाश हुने त देखियो सूर्य ग्रहको स्थिति हेर्दा, तर मंगल ग्रहको स्थिति हेर्दा अलिकति शत्रुको डर रहन सक्छ। अब कुन क्षेत्रमा चाहिँ भन्दा तपाईहरू सेना, पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईहरूले चाहिँ अलि होस पुर्याउनुपर्छ भन्ने स्थिति रहन्छ। अनि तपाईहरूले होटल आदिमा चाहिँ काम गर्नुहुन्छ अथवा तपाईहरूले चाहिँ होटल सञ्चालक भएर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरू अलि सचेत रहनुपर्छ, कतैबाट आरोप प्रत्यारोपहरू आउन सक्छ, यो कुरालाई विचार पुर्याउनुहोला। तपाईहरूको पेटसँग सम्बन्धित केही समस्याहरूमा वृद्धि हुन सक्छ। शुक्र ग्रहको स्थिति कस्तो रहन्छ त भन्दा तपाईहरूलाई राम्रो फल दिइरहेको अवस्था छ। चतुर्थ भावमा रहेर 17 गतेसम्म, त्यस पछाडि पाँचौं भावमा रहेर पनि राम्रो फल दिइरहेको अवस्था छ। विद्या बुद्धिमा अब्बल बन्न सक्नुहुनेछ, दिमाग लगाएर गर्ने कामबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ भने साझेदारी पेसा व्यवसायबाट चाहिँ अलि होस पुर्याउनुहोला। अन्य पेसा व्यवसायमा हुनुहुन्छ, व्यक्तिगत हो भने तपाईहरूले आत्तिन पर्दैन। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरू अलि पति पत्नी बीचमा चाहिँ सामान्य खटपट उत्पन्न होला, तर पनि क्रमिक रूपमा यसलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै यात्राका लागि योजना बनाउन सक्ने समय पनि देखिएको छ। यात्रा गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। यो महिनामा तपाईहरूले देवीको पूजा गर्नुभयो भने विशेष लाभ लिन सक्ने समय रहन्छ। तपाईहरूले हनुमानजीको पूजा गर्न सक्नुहुनेछ, गणेशजीको पूजा गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने अशुभतामा कमी हुन्छ। अब तपाईहरूका लागि समग्रमा हेर्ने हो भने यो महिना त्यस्तो साह्रो खराब देखिन्न। तपाईहरूका लागि 2 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 18 गतेदेखि 21 गतेसम्म, 25 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष लाभदायक दिन रहनेछन्। शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्ट देवता तपाईहरूका लागि भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई अधिकाधिक जप गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कतिको शुभ रहला त, कुन कुन क्षेत्रमा तपाईहरू रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ, आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम तपाईहरूको मंगल ग्रहले दिने फलबाट। मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। छैटौं भाव र तपाईहरूको आफ्नो राशि स्वामी भएर अब तृतीय स्थाने सुखम भन्ने फल तपाईहरूलाई मंगल ग्रहले दिइरहेको अवस्था छ। तपाईहरूमा यो महिनामा अट, हिम्मत, पराक्रम, जोस, जाँगर आदिमा वृद्धि हुन्छ। सबैलाई समेटेर तपाईहरूले काम गर्न सक्नुहुनेछ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। गुप्त रहस्यहरू, गोप्य गोप्यहरूका कुराहरू तपाईहरूले पत्ता लगाउन सक्नुहुनेछ। अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने देखिएको छ भने विद्या बुद्धिको विकास हुनेछ। तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुनेछ। तपाईहरूले दाजुभाइ आदिका कुनै पनि समस्याहरूलाई हल गर्न कसिनुपर्ने देखिएको छ भने विशेष तपाईहरूका रोग, ऋण र शत्रुबाट केही न केही मुक्त रहन सक्ने भएका कारणले गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तपाईहरू कतै रोगाग्रस्त भइराख्नु भएको थियो भने त्यो रोगबाट बाहिर निस्कन सक्नुहुन्छ। यसको मतलब हुन त दीर्घकालिक समस्या छ भने केही हलुका मात्र तपाईहरूलाई हुन सक्दछ। मौसमी गडबडले सताइरहेको थियो भने राम्रो हुन सक्छ। यसको मतलब तपाईहरू कतै ऋणमा परिराख्नु भएको थियो भने ऋण चुक्ता गर्नका लागि कुनै न कुनै बाटो तपाईहरूले देख्नुहुन्छ। तर कतै ठुल्ठुला लगानीहरू लगाउँदै हुनुहुन्छ भने अलिकति सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। कतै आफू फस्न सक्ने स्थिति पनि तपाईहरूका लागि देखिएको छ।
सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने अथवा मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अलिकति ज्यादा पराक्रम देखाउन सक्ने समय देखिएको छ। यो भयो मंगल ग्रहले दिने फल। बुध ग्रहले तपाईहरूलाई 7 गतेसम्म चतुर्थ भावमा रहेर अर्थ लाभ भन्ने फल दिइरहेको अवस्था छ। त्यस पछाडि पाँचौं भावमा रहेर रुरम शोकम भन्ने फल दिइरहेको अवस्था छ। तपाईहरूले माताको स्वास्थ्यमा अलिकति विचार पुर्याउनु पर्छ है महिनाको अन्त्यतिर भन्ने स्थिति देखिएको छ। मातृ सुखबाट वञ्चित हुन सकिन्छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दा अलि ज्यादा होस पुर्याउनु पर्छ महिनाको अन्तिममा, तर महिनाको सुरुवातमा भने फेरि त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। हिसाब किताबमा तपाईहरूले अलि बढी ज्यादा होस पुर्याउनु पर्छ। कतै मिस्टेक भएर आफू अपमानित हुनुपर्ने, अरूको भनाइ आफूले खानुपर्ने स्थितिहरू तपाईहरूका लागि महिनाको अन्त्यतिर देखिएको छ। तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्ने स्थिति पनि देखिएको छ। ज्यादा तपाईहरू आत्तिन सक्नुहुन्छ, ज्यादा तपाईहरू डराउन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूलाई सूर्य ग्रहले पाँचौं भावमा रहेर अर्थनाश भन्ने फल यो गोचरको फल दिइरहेको अवस्था हो। तर तपाईहरूको चाहिँ राशिको स्वामी भएर सूर्य ग्रह आफ्नै मित्रको घरमा बसिरहेको अवस्था छ, त्रिकोणमा बसिरहेको अवस्था छ। यो हिसाबले हेर्ने हो भने विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले दिमाग लगाएर काम गर्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले पिताका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट पनि तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना अधिकाधिक रहन्छ। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहेर भए पनि तपाईहरूले पढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तर तपाईहरूले तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने हुन्छ। कतै आफू समस्यामा पर्ने, कतै आफू फस्न सक्ने यस्तो स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अस्पताल आदिमा काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्ने समय देखिएको छ। तपाईहरूले अलि शुभ माङ्गलिक कामप्रति ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ अनि मात्र राम्रो हुनेछ। शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेर 17 गतेसम्म लाभ तपाईहरूलाई दिइरहेको अवस्था हो। त्यस पछाडि चतुर्थ भावमा रहँदाखेरि पनि धनागम भन्ने फल तपाईहरूलाई दिइरहेको अवस्था छ। अब यसरी हेर्दा तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने स्थिति देखिएको छ। तपाईहरूबाट कोही व्यक्तिहरू टाढा रहेका छन् भने पनि तपाईहरूले नजिक ल्याउन सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ आफूले पुत्र सुख अथवा तपाईहरूले चाहिँ सन्तान सुख प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अभिभावक वर्ग आदिले पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको स्थिति देखिएको छ। पर्यटन आदिमा तपाईहरू हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। भोग विलासमा तपाईहरू रमाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्र तपाईहरूका लागि विशेष राम्रो देखिएको छ। अब यो महिनामा अझ आफूलाई राम्रो होस् भन्न चाहनुहुन्छ भने तपाईहरूले भगवान श्री नारायणको आराधना उपासना गर्न सक्नुहुन्छ अथवा तपाईहरूले सूर्य ग्रहबाट अझ शुभ फल मिलोस् भन्नका लागि सूर्यलाई जल चढाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरूका लागि 2 गते, 3 गते, 6 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 20 गतेदेखि 23 गतेसम्म, 27 गतेदेखि 30 गतेसम्म यी दिनहरू विशेष लाभदायक दिनहरू रहेको छ। यी दिनमा अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्नेछ, आउनुहोस् पूरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले दिने फलबाट। बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट 7 गतेसम्म तृतीय भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। जब बुध ग्रहले चतुर्थ भावमा प्रवेश गर्नेछ त्यस पछाडि तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्दै जान्छ भने तपाईहरूका इप्सित कामना पनि पूरा हुँदै जान्छ। तपाईहरूले पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले घर परिवारका आफन्त, इष्ट जन, मित्र आदिका इच्छा चाहना आदिलाई पुरा गर्नका लागि कुनै न कुनै उपाय गर्नुहुन्छ। कोही समस्यामा परेका व्यक्तिहरूलाई बाहिर निकाल्नका लागि प्रयास गर्नुहुन्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। महिनाको अन्तिमतिर पत्रकारिता काम गर्ने व्यक्तिहरूका लागि लाभ मिल्छ। महिनाको अन्तिमतिर विशेष तपाईहरूले चाहिँ ड्राइभिङ काम गर्नुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूलाई अर्थ लाभका केही अवसरहरू आउनेछ। तपाईहरूका आय स्रोतका मार्गहरू प्रशस्त रहन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका शत्रुहरू पनि नाश हुने स्थिति देखिएको छ। तपाईहरूलाई सूर्य ग्रहले चतुर्थ भावमा रहेर माननाश भन्ने फल, गोचरको फल दिइरहेको अवस्था हो, तर पनि नआत्तिनुहोला। तपाईहरूले चाहिँ अलिकति मातृ सुख प्राप्त गर्न सक्ने देखिएको छ। घर घडेरी, जग्गा जमिन आदिको कारोबारबाट सामान्य लाभ लिन सक्नुहुनेछ अथवा तपाईहरूले चाहिँ आफू बसेको ठाउँबाट लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। यति हो कि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले चाहे जस्तो अलि हुँदैन भन्ने स्थिति देखिएको छ। तपाईहरूले तेल ग्यास आदिका कुनै पनि कारोबारहरू गर्नुहुन्छ भन्दा व्यापार आदि गर्नुहुन्छ भने अलि होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूका शत्रुहरूमा वृद्धि हुन सक्दछन्। तपाईहरू अस्पताल आदिमा काम गर्नुहुन्छ भने अथवा राजनीति गर्नुहुन्छ भने अलि तपाईहरूले विचार पुर्याउनु पर्छ। तपाईहरूले ठेकेदारी काम गर्दै हुनुहुन्छ भने सामान्य तरिकाले आफू अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। तपाईहरूलाई मंगल ग्रहले द्वितीय भावमा रहेर धनहानि नेत्र रोग भन्ने फल दिइरहेको अवस्था हो, तर पनि नआत्तिनुहोला। कुटुम्बसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले अलि मुठी कस्नुपर्ने समय चाहिँ देखिएको छ। फजुल खर्च आदिबाट बच्ने प्रयत्न गर्नुपर्ने हुन्छ। तपाईहरूले पेटसँग सम्बन्धित समस्याहरू आफूमा थियो भने यसमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आगोसँग सम्बन्धित तपाईहरूले जस्तै होटल मोटल आदि काम गर्दै हुनुहुन्छ, केही तपाईहरूले चाहिँ पकाएर बेच्ने काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय चाहिँ महिनाको अन्तिमतिर देखिएको छ। तर महिनाको सुरुवातमा भने तपाईहरूले चाहेको लाभ लिन अलिक गाह्रो पर्छ भन्ने स्थिति मंगल ग्रहबाट देखिएको छ। विद्या बुद्धिमा अलिक कमजोर बनिन्छ कि भन्ने स्थिति पनि तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाका लागि सामान्य लाभदायक समय हो, तर विद्यार्थी वर्गले पनि महिनाको अन्तिम अन्तिमतिर चाहिँ लाभ लिन सक्नुहुन्छ। महिनाको सुरुवातमा त्यति साह्रै आफू सफल नबने तापनि त्यसैले आत्तिने काम नगर्नुहोला। वैदेशिक क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने नआत्तिकन अघि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई बिस्तार बिस्तार गरेर लाभ मिल्नेछ। शुक्र ग्रहले तपाईहरूलाई 17 गतेसम्म द्वितीय भावमा रहेर धनागम भन्ने फल दिइरहेको अवस्था छ भने त्यस पछाडि तृतीय भावमा रहेर सुखम अर्थागम भन्ने फल दिइरहेको अवस्था छ। दाजुभाइ दिदी बहिनी आदिबाट तपाईहरूले लाभ लिन सक्ने देखिएको छ भने कर कुटुम्ब आदिबाट लाभ मिल्छ भन्ने स्थिति शुक्र ग्रहले पनि देखाइरहेको अवस्था छ। त्यसै कारणले गर्दा शत्रुहरू विनाश पनि हुनेछन्। तपाईहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरूमा बढ्न सक्छ भन्ने स्थिति पनि देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्ध महिनाको अन्त्य अन्त्यतिर केही हदसम्म सुधार हुन सक्छ भन्ने स्थिति तपाईहरूका लागि देखिएको अवस्था छ। अब यसरी हेर्दाखेरि तपाईहरूका लागि पनि यो महिना खासै खराब चाहिँ होइन, सामान्य तरिकाले व्यतीत हुनेछ। अब यो महिनामा 2 गते, 5 गतेदेखि 8 गतेसम्म, 12 गते, 15 गते, 16 गते, 20 गते, 26 गते र 30 गते यी दिनहरू विशेष लाभदायक दिनहरू देखिएको छ। शुभ अङ्क तपाईहरूको 4 अङ्क, शुभ रङ सेतो, शुभ दिशा उत्तर। इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्र तपाईहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले अलिकति सतर्क रहनुपर्छ। आउनुहोस्, पूरा चर्चा हुँदैछ सूर्य ग्रहले दिने फलबाट। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। यो महिनामा तृतीय स्थाने श्री प्राप्ति भन्ने फल सूर्य ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आठौं भावको स्वामी सूर्य ग्रह तृतीय भावमा रहिरहेको अवस्था हो। तपाईहरूले आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। जस्तो सुकै चुनौतीपूर्ण कार्यलाई पनि तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। तपाईहरूबाट टाढिएका व्यक्तिहरू, मित्रहरू नजिक हुने समय तपाईहरूका लागि यो चैत्रको महिनामा देखिएको छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुने देखिएको छ। विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा आकस्मिक लाभ पनि लिन सक्ने समय देखिएको छ। आफूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा साथीभाइ आदिको लैलैमा लागेर खट्नुपर्ने अवस्थाहरू देखिएको छ। तपाईहरूले अस्पताल आदिमा काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। ठेकेदारी काम गर्नुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। सुन, चाँदी, पित्तल अथवा तपाईहरूले चाहिँ धातुका कुनै पनि कारोबारहरू गर्नुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तपाईहरूले तेल, ग्यास आदिका बन्द व्यापार आदि गर्नुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आत्तिन हुँदैन, लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूमा भएको शक्तिको सही सदुपयोग गर्न सक्ने समय देखिएको छ। मन पनि पवित्र रहने समय तपाईहरूका लागि रहन्छ यो विक्रम सम्वत 2078 सालको चैत्रको महिनामा। अब विशेष तपाईहरूलाई बुध ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा तपाईहरूलाई 7 गतेसम्म द्वितीय भावमा रहेको बुध ग्रहले धन लाभ भन्ने फल दिइरहेको अवस्था छ। धन धान्य आदिमा वृद्धि गराउने समय महिनाको सुरुवातमा तपाईहरूका लागि देखिएको छ। तर महिनाको अन्त्यतिर भने तपाईहरूका शत्रुहरू भने वृद्धि हुनेछन्। आफूले गरेको उन्नति प्रगतिमा डाहा गर्ने व्यक्तिहरूको संख्या बढ्ने तपाईहरूका लागि देखिएको छ। तपाईहरूले नआत्तिकन धैर्य धारण गरेर आफूले काममा खट्ने प्रयत्न गर्नुपर्ने हुन्छ। भाइ बहिनी आदिका क्रियाकलाप आदिले तपाईहरूलाई खुसी दिने पनि देखिएको छ। कुनै पनि आविष्कार गर्दै हुनुहुन्छ अथवा तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा राम्रो होला, तर महिनाको अन्त्यमा भने तपाईहरूले सोचे जस्तो हुँदैन, कतै हानि हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले पत्रकारिता काम गर्नुहुन्छ भने पनि आरोप प्रत्यारोप आदि आउन सक्छ। तपाईहरूले अलिक होस पुर्याउनु पर्ने देखिएको छ। अब मंगल ग्रहले तपाईहरूको आफ्नै राशिमा रहेर भयम भन्ने फल दिइरहेको अवस्था छ। गोचरको फल हेर्ने हो भने चाहिँ होइन भने पनि तपाईहरूमा अलिकति केही न केही अब आफ्नो चाहिँ शरीरमा बसेको मंगल हो, रिस रागमा कन्ट्रोल गर्नुपर्ने स्थिति देखिएको छ। कतै चोटपटकको सम्भावना आदि पनि रहन्छ। पति पत्नी बीचमा कहीँ सामान्य समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। वाद विवाद आदिलाई धेरै ठुलो बनाउने प्रयत्न नगर्नुहोला। विभिन्न समस्यालाई बेलैमा सुल्झाउने प्रयत्न गरेको तपाईहरूलाई राम्रो हुनेछ। पेटसँग सम्बन्धित केही विकारहरू थिए भने यसमा वृद्धि हुन सक्छ। सेना पुलिस आदिमा तपाईहरू हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। तपाईहरूले होटल मोटल आदि गर्नुहुन्छ भने पनि अलि तपाईहरूले सोचे जस्तो लाभ लिन गाह्रो छ है भन्ने स्थिति देखिएको छ। रक्त सञ्चार आदिमा केही समस्याहरू थिए भने यसमा वृद्धि हुन सक्छ। तपाईहरूले पनि खानपान आदिमा सुधार गर्ने प्रयत्न गर्नुहोला। शुक्र ग्रहले भने तपाईहरूलाई राम्रो फल दिइरहेको अवस्था छ। सुखम शत्रुनाशः सुखम अर्थागमः भन्ने फल दिइरहेका कारणले गर्दा तपाईहरूलाई केही शीतलता प्रदान गर्ने देखिन्छ शुक्र ग्रहले। अब अन्य ग्रहले केही अशुभ फल दिइहाले तापनि तपाईहरूले नआत्तिनुहोला। विशेष तपाईहरूलाई शुक्र ग्रहले शुभ फल दिएको छ, सूर्य ग्रहले शुभ फल दिएको छ। त्यसै कारणले गर्दा विद्या बुद्धिमा प्रगति हुनेछ। विद्यार्थी वर्ग आदिले लाभ लिन सक्नुहुनेछ। आफ्नो कर्म क्षेत्रमा खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक कार्यबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूले भोग विलास आदिमा रमाउन सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तपाईहरूले आभूषण आदिको विक्रेता हुनुहुन्छ, आभूषण आदि बेच्ने काम गर्नुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला। तपाईहरुले हनुमानजीलाई सिन्दूर चढाउने काम गर्नुहोला। मंगलबार मंगलबार यति गरेर अगाडि बढ्नुभयो, हनुमान चालिसाको पाठ गर्नुभयो, हनुमान चालिसा श्रवण गर्नुभयो भने पनि तपाईहरुलाई विशेष राम्रो हुनेछ। यो महिना तपाईहरुका लागि पूर्ण खराब चाहिँ होइन, राम्रो देखिएको छ यो महिनामा। अब तपाईहरुले चाहिँ यो महिनामा 7 गते, 9 गते, 10 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 23 गते र 28 गते यी दिनहरू राम्रो मान्न सक्नुहुनेछ र यी दिनहरूमा कुनै पनि काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो होला। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको यो चैत्रको महिना कस्तो रहला, कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि कस्तो कस्तो लाभ मिल्दैछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम बुध ग्रहले दिने फलबाट। बुध ग्रह 7 गतेसम्म तपाईहरुको आफ्नै राशिमा रहने, त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा बुध ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईहरुलाई यो महिनाको चाहिँ 7 गतेदेखि उताको समय राम्रो देखिएको छ। बुधादित्य योग द्वितीय भावमा रहने, विशेष बाणीमा तपाईहरुको प्रखरता आउन सक्ने अथवा बाणीमा निखारता आउन सक्ने, तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना रहन्छ भने कुटुम्ब पक्षबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा आफूले गरेका दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुले बोलेर र आफूले काम गरेर दुवै प्रकारले अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। भाइ बहिनी आदिका क्रियाकलाप आदिमा तपाईहरु संलग्न रहन सक्नुहुनेछ। तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्। विशेष तपाईहरुले यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने, त्यहाँ खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरुले मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। तपाईहरुले अलिकति कहीँ अर्थ अभावले मन पिरलिरहेको थियो भने त्यो अर्थ अभावलाई हटाउनका लागि केही प्रयत्न गर्नुहुन्छ र आय स्रोत पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ अनि लाभ पनि मिल्छ भन्ने स्थिति तपाईहरुका लागि देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईहरुले चाहिँ कुनै पनि समस्यालाई हल गर्नका लागि अलिकति कतै टाढा जानुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। सूर्य ग्रहले तपाईहरुलाई द्वितीय भावमा रहेर गोचरको फल चाहिँ हानि भयम भन्ने दिइरहेको अवस्था हो। त्यसै कारणले गर्दा तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ भन्ने स्थिति चाहिँ देखिएको छ। तपाईहरुले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुको सामना गर्नुपर्छ। शत्रुहरूले तपाईहरुलाई चाहिँ अगाडि बढ्न अलि दिँदैनन् कि अलि समस्यामा पार्छन् कि भन्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। अनि तपाईहरुले विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुहोला। तपाईहरुमा कतै चोटपटक आदिको सम्भावना देखिएको छ। तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र तपाईहरुलाई राम्रो हुने देखिन्छ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने स्थिति छ। वैदेशिक क्षेत्रबाट त सामान्य लाभ पनि मिल्ला। तपाईहरुले चाहिँ प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ कोही साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई साथ र सहयोग पनि दिनुहुनेछ भने आफूलाई पनि केही न केही सुख र सन्तोष मिल्नेछ। तर तपाईहरुमा चोटपटकको सम्भावना अधिकाधिक रहनेछ। तपाईहरुले खर्चको मात्रामा वृद्धि हुन सक्छ। अलि खर्चको मात्रालाई कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। साथीभाइ इष्टमित्र आदिको उलामालामा तपाईहरु पर्न सक्नुहुन्छ र कतै बिग्रन सक्ने सम्भावना अधिकाधिक देखिएको छ। विद्यार्थी वर्गले महिनाको अन्त्यतिर विशेष लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाले महिनाको अन्त्यतिर विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरुले चाहिँ आफूले पढेको विद्यालाई सही सदुपयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। तपाईहरुले चाहिँ पार्टनरसिपमा कुनै काम गर्नुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति पनि तपाईहरुका लागि देख्न चाहिँ देखिएको छ। नआत्तिकन अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले शुक्र ग्रहबाट धनागम भन्ने फल प्राप्त गरिराखेको अवस्था छ 17 गतेसम्म। त्यस पछाडि सुखम शत्रुनाश भन्ने फल प्राप्ति गरिराखेको अवस्था पनि छ। त्यसैले आभूषणसँग सम्बन्धित तपाईहरुले केही काम गर्नुहुन्छ, भोग विलास आदिमा तपाईहरु रमाउन चाहनुहुन्छ भने विशेष तपाईहरु सफल रहन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईहरुलाई लाभ मिल्छ भन्ने स्थिति चाहिँ यो शुक्र ग्रहले देखाएको फल अनुसार हो। सूर्य ग्रहले चाहिँ तपाईहरुलाई राजनीतिक क्षेत्रमा अलिकति पछाडि धकेल्न सक्ला, तर शुक्र ग्रहले साथ दिएका कारणले गर्दा तपाईहरुले नआत्तिनुहोला, अगाडि बढ्ने प्रयत्न गर्नुहोला। योजनाबद्ध तरिकाले तपाईहरु अलिकति केही हदसम्म भए पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरुले अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने महिनाको अन्तिमतिर घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपियाँ पैसाहरू छुट्याउनु पर्ने, धन रुपियाँ पैसा आदिको जोहो गर्नुपर्ने स्थिति पनि तपाईहरुका लागि देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला, बिस्तार बिस्तार तपाईहरुलाई लाभ मिल्ने देखिएको छ। बन्द व्यापार आदि तपाईहरुका लागि सामान्य रहने देखिएको छ। तपाईहरुले घर घडेरी जग्गा जमिन आदिको चाहिँ कारोबारहरू गर्दै हुनुहुन्छ भने महिनाको अन्तिम अन्तिमतिर चाहिँ सामान्य लाभ लिन सक्नुहुनेछ। अब यो महिनामा 2 गते, 9 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 25 गतेदेखि 30 गतेसम्म यी दिनहरू विशेष लाभदायक दिनहरू हुन्। यी दिनहरूमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2078 सालको चैत्रको महिना कस्तो रहला, कतिको शुभ रहला त तपाईहरू कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा रहने महानुभावहरूले सचेत र सतर्क रहनुपर्ने हुन्छ। आउनुहोस्, पूरा चर्चा हुँदैछ मंगल ग्रहले दिने फलबाट। मंगल ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। नवम भाव र द्वितीय भावको राशि स्वामी भएर लाभस्थाने विविध लाभ भन्ने फल मंगल ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूले आय आर्जनका बाटाहरू कहीँ न कहीँ पत्ता लगाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ आफ्ना दाजुभाइ इष्टमित्र आदिबाट पनि लाभ लिन सक्ने सम्भावना रहन्छ भने धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित रहनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफूले छोडेका अथवा आफूले त्यागेका कामहरूमा फेरि खट्नुपर्ने र तपाईहरूले तिनै कामहरूलाई सुचारू गरेर लाभ लिन सक्ने देखिएको छ। त्यसैले आत्तिने ज्यादा डराउने काम नगर्नुहोला। तपाईहरूले होटल मोटल आदि गर्नुहुन्छ भने राम्रो समय हो, अथवा तपाईहरूले त्यस्तो क्षेत्रमा काम गर्नुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। सेना पुलिस आदिमा तपाईहरूले काम गर्नुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। अध्यात्मतर्फ तपाईहरूको रुचि बढ्ने देखिएको छ। मेसिनरी औजार आदिको प्रयोग गरेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। पेटसँग सम्बन्धित केही विकारहरू थिए, समस्याहरू थिए भने यसमा केही हलुका महसुस अब तपाईहरूले गर्नुहुनेछ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूबाट टाढिएका व्यक्तिहरूसँग चाहिँ घुलमिल हुन सक्ने, घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने देखिएको छ यो चैत्रको महिनामा। विशेष महिनाको अन्तिम अन्तिमतिर तपाईहरूले वैदेशिक कामकाज आदिबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा मुठी कस्नुपर्ने, कतै धन खर्च हुने स्थिति देखिएको छ यो महिनाको अन्तिमतिर। अब तपाईहरूले विशेष सूर्य ग्रहबाट कस्तो फल प्राप्त गर्दै हुनुहुन्छ त भन्दा स्थाननाश भन्ने फल प्राप्त गर्दै हुनुहुन्छ। आफूले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने अवस्था रहन सक्छ। आफूले यात्रा गर्नुपर्ने, यात्राका क्रममा कहीँ न कहीँ कष्ट पाउन सक्ने, आफूसँग भएका चिजवस्तुहरू हराउन सक्ने यस्तो स्थिति देखिएको छ। त्यसैले आफ्नो सुरक्षामा अलि जोड दिनुहोला। तपाईहरूले तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, किराना पसल तपाईहरूको छ भने आफूले चित्त बुझ्दो लाभ लिन अलिक गाह्रो छ है यो महिनामा। तपाईहरूले नआत्तिकन अगाडि बढ्नुहोला। नियम र अनुशासन आदिको पालना नगरे कतै दण्ड अथवा जरिमानामा पर्ने स्थिति पनि यो महिनामा देखिएको छ। तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूसँग अलि मित्रता बढाउने प्रयत्न गरेको राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलि सोचे जस्तो लाभ लिन सक्नुहुन्न कि भन्ने स्थिति देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफूले चाहे जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्छ, तपाईहरूका शत्रुहरू वृद्धि हुन्छन् भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। तपाईहरूले वाणीमा कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने धेरै काम गर्ने प्रयत्न गर्नुहोला। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई बुध ग्रहले त्यति शुभ फल दिइरहेको अवस्था छैन। पत्रकारिता काम गर्नुहुन्छ भने बोलेर गर्ने काम हो, बोलेर गर्ने कामबाट लाभ लिन चाहनुहुन्छ भने पनि आफूले लाभ लिन अलिक गाह्रो छ है भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। आफूसँग भएका कला तपाईहरूले बाहिर निकाल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। अब शुक्र ग्रहले तपाईहरूलाई कस्तो फल दिने देखिएको छ त भन्दा तपाईहरूलाई महिनाको सुरुवात, महिनाको अन्तिम दुवै समयमा शुक्र ग्रहले शुभ फल दिने देखिएको छ। प्रवास क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ, वैदेशिक कामकाजबाट लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। विद्यार्थी वर्गले पनि आफूले लाभ लिने, तपाईहरूले चाहिँ अध्ययनतर्फ जोड दिने स्थिति देखिएको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि विशेष लाभ मिल्छ भन्ने स्थिति देखिएको छ। तपाईहरू आभूषण विक्रेता हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभाग आदिमा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले अब यो महिनामा त्यति साह्रै खराब फल चाहिँ प्राप्त गरेको अवस्था होइन, र पनि तपाईहरूले अलिकति राम्रो होस् भन्नका लागि सूर्यलाई जल चढाउने काम गर्नुहोला। शिवजीमा 11वटा बिल्वपत्र प्रत्येक सोमबार चढाउनु भयो भने तपाईहरूका मनोकामनाहरू पुरा हुँदै हुँदै जान्छ, अशुभतामा कमी हुन्छ अनि विशेष राम्रो होला। नत्र अलिकति सूर्यले तपाईहरूलाई नकारात्मक फल चाहिँ दिइरहेको अवस्था चाहिँ हो, नआत्तिनुहोला। अब यो महिनामा 2 गते, 3 गते, 5 गते, 6 गते, 12 गतेदेखि 14 गतेसम्म, 17 गते, 19 गतेदेखि 23 गतेसम्म, 27 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरूका लागि राम्रा दिनहरू हुन्। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेवता हनुमानजी। तपाईहरूले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे विशेष तपाईहरूलाई राम्रो हुनेछ। अब यो महिनामा वृष राशि, मिथुन राशि अनि तपाईहरूको कर्कट राशि, तुला राशि, मकर राशि, वृश्चिक राशिलाई विशेष लाभ मिल्ने देखिएको छ। धनु राशिलाई पनि सामान्य लाभ मिल्ने देखिएको छ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्षमा मासिक राशिफल लिएर आएँ। सेयर गर्न नभुल्नुहोला।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।